मासु पसलको सानो व्यवसाय मार्फत परिवारको भविष्य उज्यालो बनाउने सपना देखेकी पूर्णी कुमारी तपदार थारू आज सधैँका लागि आँखाबाट ओझेल परेकी छिन्। तर उनले छोडेर गएको त्यो सपना भने उनको श्रीमान फगुवा माझी थारूले अझै बोकेका छन्, आँसु र आशाबीच। 56 वर्षकी पूर्णी कुमारी थारूले नेशनल लघुवित्त संस्था लिमिटेडको विराट चोक शाखाबाट 5 लाख रुपैयाँ ऋण लिएर फ्रेस हाउस सञ्चालन गरेकी थिइन्। आर्थिक आत्मनिर्भरताको बाटो समातेकी ती महिलाको अकालमा भएको निधनले परिवारमा अँध्यारो छायो। तर त्यही अँध्यारोमा आशाको झिल्को बन्यो नेशनल लघुवित्त संस्था लिमिटेड। श्रीमान फगुवा माझी थारूलाई मृत्युपछि संस्थाले प्रदान गरेको 6,50,000 रुपैयाँको राहत र काजक्रिया खर्च रकम थमाउँदै गर्दा उनी भन्छन्, श्रीमतीको साथ गुमाएको पीडा भने सक्दिन, तर यो सहयोगले मलाई लाग्यो म एक्लो छैन, अझै बाँकी जीवनका लागि एउटा सबल पाएको छु। संस्थाको हात समाएर पीडामा पनि बलियो भएर उभिन सकिन्छ। नेशनल लघुवित्तले मृतक सदस्यका परिवारलाई न केवल कर्जा मिना गरियो, बरु काजक्रिया खर्च सहित 6,50,000 रुपैयाँको राहत प्रदान गरेर त्योभन्दा ठूलो मानवीयता देखायो। शाखा प्रमुख शर्मिला विश्वकर्मा भन्छन्,
मिति 2080 साल 9 महिना 26 गते 5 लाख रुपियाँ कर्जा फ्रेस हाउस सञ्चालनको लागि लगानी गरेका थियौँ र उहाँको असामयिक निधन भएको कारण यस संस्थाले 5 लाख लगानी गरेको कर्जामा तिर्न बाँकी रहेको कर्जा 3,79,085 रुपियाँ कर्जा मिना गरेको छ र सदस्यले तिरिसक्नु भएको कर्जाको रकम 1,20,915 रुपियाँ चाहिँ हामीले फिर्ता गरेका छौँ। र त्यस्तै गरेर संस्थाको नियमअनुसार काजक्रिया खर्च 30% भनेको 5 लाखको 1,50,000 रुपियाँ काजक्रिया खर्च आएको छ। र हाम्रो।
हामी केवल ऋण दिने संस्था होइनौँ, जीवनका दुःखका पलमा पनि साथ दिने हाम्रो दायित्व हो। सुन्दरपुर अनुगमन कार्यालयका अनुगमन अधिकृत खगेन्द्र भट्टराईले भने, हामी नाफामुखी मात्र होइनौँ, सामाजिक दायित्व पनि गम्भीर छौँ। हाम्रो प्रयास सदस्यका सपनालाई निरन्तरता दिने हो, चाहे त्यो सपना पूरा गर्न उनी आफै जीवित होउन् या नहोस्।
सम्पूर्ण कर्जा मिना गरिन्छ र त्यसको बापत अरू थप चाहिँ परिवारलाई चाहिँ एउटा क्षति न्यूनीकरण होस् भन्नेको अवस्थामा चाहिँ तत्कालीन राहत सुविधा बापत कुल कर्जा रकमको चाहिँ 30% चाहिँ हामी उहाँहरूलाई सुविधा प्रदान गर्दछौँ। अब मृत्यु कसैको पनि चाहिँ सजिलो हुँदैन, तर पनि यसलाई स्वीकार्नुको विकल्प छैन। त्यसैले परिवारको सदस्य गुमाउँदै जाँदाखेरि एउटा शोक हुन्छ र उपचार गर्दाखेरि अन्य कर्जाको पनि मात्रा बढिरहँदाखेरि पुरानो कर्जा छँदैछ र फेरि उपचारका लागि अरू नयाँ कर्जाको भार चाहिँ परिवारलाई नपरोस् र उहाँहरूको परिवारले चाहिँ भोलिका दिनमा चाहिँ गरी खाने वातावरण एउटा माहौल राम्रो होस् भनेर चाहिँ हाम्रो नेशनल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कर्जा सुरक्षण बापत केही रकम कट्टा गरी उहाँहरूले दिँदै आइरहेको सुविधा एकदमै चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले गरेका छौँ।
सो वडाका वडाध्यक्ष बिसनलाल चौधरीले संस्थाको योगदानप्रति आभार प्रकट गर्दै सामाजिक उत्तरदायित्वको उत्कृष्ट उदाहरण बनेको छ यो सहयोग। यो नजिर हो अन्य संस्थाले पनि सिक्न सक्ने।
7 लाखमा हामीले सानोतिनो बिजनेस व्यापार, घरेलु टाइपका बिजनेस व्यापारहरू हामी गर्न सक्छौँ, सानोतिनो उद्योगहरू गरेर हामी सञ्चालन गर्न सक्छौँ। त्यसै कारण यो वित्तीय अनुशासन हामीले कायम गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र पुनः
अहिले श्रीमान फगुवा माझी आफ्नी श्रीमतीको तस्बिर अगाडि टोलाई हेर्छन्, आँखा रसाउँछन्, तर उनी भन्छन्, हामी गरिबका लागि यस्तो सहारा सपना जस्तै हो। मेरो जीवनमा यो रकमले मात्रै होइन, भरोसाको ठूलो अर्थ राख्छ।
अब 2,70,000 भनेको त बढ़िया देलकै, ऋण मिन्हा भी हेले 5 लाखमा 1,20,000 मात्रै तिर्ने छन्।
ऋण मिनाएल।
अनि बचतो करिन न बचत के डबल भी देलकी, अनि 1 लाख कतना हजार मतलब ऊ देलकी होच काज कुन कहाँ के त 2,70,000 के चेक देलकी।
इटा सबमिट लघुवित्त कुन कहे चाहचै?
हमें बढ़िया कहे चाहते जे मतलब तरीका कहीं के लेवे वाला जानना चाहिए, लेवे वाला बढ़िया ढंग से ले जे हम तिरे सकबी कि नहीं सकबी, कहीं के तिरे सके अवस्था में तब लेना चाहिए जितना हम लेबी तो तीरे सकबी, अगर बेसी ला के नहीं सकबा तीरे तो अपने कम हेवा र दुनिया ने बढ़िया से दृष्टिकोण से देखतु कहीं के इटा भने हम सबैके कहे चाहছি।
देशभर 185 शाखा, 2,47,000 सेवाग्राही सदस्य, 25 अर्बभन्दा बढी ऋण लगानी र 860 समर्पित कर्मचारी सहित नेशनल लघुवित्त संस्था लिमिटेडले देखाएको संवेदनशीलता कुनै आँकडाभन्दा माथि छ। यो घटनाले प्रमाणित गर्यो, एउटा संस्था साँच्चीकै ऋण दिने मात्र नभई सहानुभूति दिने पनि हुन सक्छ। यसरी नेशनल लघुवित्त संस्था लिमिटेडले ऋण मात्र होइन, सहानुभूतिको हात पनि दिन सकिन्छ भन्ने उदाहरण पेश गरेको छ। मोरङको सुन्दर हरैचाबाट एलएन गच्छदारको रिपोर्ट।